मकर राशिका मान्छेहरू यस्ता हुन्छन् उस्ता हुन्छन् भनेका थुप्रै भिडियोहरू तपाईले देख्नुहुन्छ। कोहीले के भनिरहेछ, कोहीले के भनिरहेछ, यता भिडियोहरू एक थरी, अर्कोतिर भिडियो हेर्नुभयो अर्को थरी। खासमा मकर राशि हुन्छ चाहिँ कस्तो, तपाई अहिलेसम्म कन्फ्युज हुनुहुन्छ भने यो भिडियो तपाईको लागि बनाइएको। यो भिडियो हेरिसकेपछि तपाईले थुप्रै भिडियोहरू हेरेर आफूलाई कन्फ्युज बनाउनै पर्दैन, एकदम सजिलो उपाय सिकाइदिन्छु। तपाईको हातमा मोबाइल छ, गुगल गर्नुस्, मकर टाइप गरेर हेर्नुस्, एउटा फोटो आउँछ, टक्क तपाईले देख्नुहुन्छ गोहीको फोटो तपाईको मोबाइलमा डिस्प्ले भयो। भनिसकेपछि मकरको मिनिङ हुने रहेछ गोही। हिन्दीमा पनि मगरमच्छ भन्छ नि, हो त्यही मकरबाटै मगर भएको हैन। भनिसकेपछि मकर भनेको के रहेछ? गोही रहेछ। हो, त्यही गोहीको जस्तो स्वभाव चाहिँ तपाईले मकर राशिका मान्छेहरूको बुझ्नु पर्यो। सबभन्दा पहिला त गोही कहाँ बस्छ? विशेष गरेर पानीमा बस्छ। जलप्रिय राशि पनि मान्न सकियो केही हदसम्म। फेरि जमिनमा पनि उत्तिकै कुदिरहेको हुन्छ। भनिसकेपछि चाहिँ यो बाहिर पनि उत्तिकै जल र थलमा बराबरै हो। अनि एकै ठाउँमा नअडिने पनि हुन्छ हैन। यो चाहिँ चर राशिकै मानिन्छ हामीले ज्योतिषको भाषा अनुसार। भनिसकेपछि चाहिँ अलिकति चञ्चलता पनि हुने भयो। तर जब आफूलाई काम लिन पर्छ त्यति बेला कसरी गोहीले प्रिटेन्ड गर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले भिडियोहरूमा पनि देख्छौँ हैन। जस्तै गोहीलाई चाहिँ अब आफ्नो आहारा समात्नु पर्यो भने चाहिँ नदीमा मानौ यसरी बस्छ कि यो गोही होइन मुढो हो, काठको टुक्रा हो जस्तो गरेर एकदम छद्मवेश धारण गरेर बस्छ। अनि चाहिँ कुनै पनि जनावर पानी खान आउने बित्तिकै एकदम एट्याक गरेर आफ्नो आहारा उसले बनाइहाल्छ। भनिसकेपछि त्यो प्रिटेन्ड गर्ने कला, छद्मवेश, आफूलाई भिन्न रूपमा प्रस्तुत गर्ने कला पनि राशिका मान्छेहरूलाई त्यो गोहीले दिएको हुन्छ अथवा गोहीको त्यो गुण स्वभाव यिनीहरूसँग मिल्छ एउटा। अर्को कुरा चाहिँ गोहीको पकड, गोहीले एकचोटि समात्यो भने छोड्दैन नि, हो यस्तै पकड मकर राशिका मान्छेहरूको पनि हुन्छ। चाहे त्यो चाहिँ राजनीतिक क्षेत्रको पकड होस्, चाहे सामाजिक क्षेत्रको पकड होस्, चाहे कुनै पनि विषयवस्तुप्रतिको पकड होस्, यिनीहरूले एउटा कुरा पकडे भने त्यो कुरालाई चाहिँ निकै लामो समयसम्म लिइराख्छन्। जस्तै मकर राशिको मान्छेले कसैसँग इगो लियो, रिस इबी लियो भने त्यो इबी या त्यो इगो उसले धेरै लामो समयसम्म आफ्नो दिमागमा राखिराख्छ। किन? गोहीले त छोड्न सक्दैन नि त, त्यो स्वभाव त मान्छेलाई दियो, त्यही स्वभाव मकर राशिले अरू मान्छे मकर राशिका मान्छेहरूलाई दियो। भनिसकेपछि चाहिँ यी सबै कुराहरू, यी सबै गुणहरू चाहिँ मकर अर्थात् गोहीबाट चाहिँ मकर राशिका व्यक्तिहरूलाई चाहिँ हामीले कम्पेयर गर्न सकिन्छ। अब लागौँ मकर राशिको स्वामी शनि। शनि भनेको के हो? न्यायको देवता हो। मकर राशिका मान्छेहरूलाई फेरि अन्याय चाहिँ त्यति साह्रो मन पर्दैन, न्याय नै खोज्छन्। किन? शनि त मकर राशिको देवता हो, शनि भनेको न्यायको देवता हो। प्लानेट्रीमा अथवा हाम्रो ग्रहहरूमा चाहिँ सबभन्दा माथि सूर्य, सूर्य भनेको कर्मको सुरुवात हो, शनि भनेको सबैभन्दा तल छ। बारहरू काउन्ट गर्दाखेरि पनि सन्डेबाट सुरु हुन्छ, स्याटरडेमा लास्ट हुन्छ। स्याटर्न भनेको शनि भनिसकेपछि काम सुरु सूर्यले गर्छ, कामको अन्त्य अथवा हिसाब किताब कसले गर्छ? शनिले गर्छ। हो, मकर राशिका मान्छेहरूले पनि तपाईले उसँग जिन्दगीमा कस्ता व्यवहार गर्नुभयो ती कुराको हिसाब किताब एकदमै मिठो गरेर राखेका हुन्छन् र त्यसको रिजल्ट कति बेला कहाँनिर दिनुपर्छ भन्ने कुरा चाहिँ मकर राशिका मान्छेहरूलाई एकदमै राम्रो ज्ञान छ। अब अहिले जति पनि यी कुराहरू मैले बताएँ, तपाईलाई चाहिँ के लाग्छ भने गुरु मकर राशिमा यो स्वभाव हुन्छ भनेर भन्नुभएको छ, मेरो त योभन्दा ठ्याक्कै उल्टो स्वभाव छ, तपाईँले भने त केही पनि मिलेन गुरु भन्ने यदि तपाईँलाई लाग्छ भने चाहिँ तपाईँ जान पर्यो जन्मकुण्डलीमा। किनभने अहिले जति पनि स्वभावहरू बताइए यो चाहिँ मकर राशिका लगभग जति पनि यो दुनियाँमा मान्छे छन् तिनीहरू सबैको कमन स्वभाव हो। एउटाको स्वभावसँग त अर्काको स्वभाव नमिल्न सक्छ। तपाईँको व्यक्ति चरित्र स्वभाव सबै गुणदोष कस्ता छन् त्यो थाहा पाउनका लागि त तपाईँले आफ्नो जन्मकुण्डली देखाउनु पर्यो। तपाईँको मकर राशि हो, तर मकर राशिको स्वामी शनि भइकन पनि तपाईँको जन्मकुण्डलीमा शनि नीच भएर बसेको रहेछ भने त तपाईँका यी फलहरू नलाग्न सक्छन् नि त। अथवा तपाईँको जन्मकुण्डलीको लग्नेश खराब रहेछ भने मकर राशिका जति यी गुण स्वभाव छन् यी त तपाईँमा लागू नहुन सक्छन्। त्यसो हुनाले चाहिँ मकर राशिको सम्पूर्ण चरित्रको बारेमा जान्न मन लाग्यो भने चाहिँ हजुरले मकर अर्थात् गोहीलाई सम्झिने र शनिलाई सम्झिने। अब होइन यो त कमन भयो, म चाहिँ कस्तो छु पर्टिकुलर व्यक्तिगत रूपमा म कस्तो छु भनेर जान्न मन लाग्यो भने चाहिँ तपाईँले जन्मकुण्डली देखाउने राम्रो गुरुसँग र जन्मकुण्डलीमा तपाईँको राशिको स्वामी शनि र तपाईँको लग्नेशको आधारमा चाहिँ ज्योतिषहरूले पण्डितजीहरूले धेरै कुरा बताइदिन सक्नुहुन्छ। हो, यसरी चाहिँ कम्पेयर गर्न या अध्ययन गर्न सिक्नुहोस्। धेरै थरी भिडियोहरू हेरेर धेरै डिस्टर्ब हुने अथवा चाहिँ टाउको दुखाउने काम चाहिँ नगर्नुहोस्। ओम नमः शिवाय।